नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। यदि तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ र टेलिभिजन ल्याउने सोचमा हुनुहुन्छ भने केही कुरा तपाईँले जान्नै पर्छ। यदि तपाईँले यी कुरा जान्नुभयो भने तपाईँलाई विमानस्थलमा अनावश्यक तनाव हुँदैन। विदेशबाट टेलिभिजन ल्याउँदा तपाईँसँग श्रम स्वीकृति छ वा छैन, तपाईँ विदेशबाट कति समयमा नेपाल आउँदै हुनुहुन्छ र सामाजिक सुरक्षा कोषमा तपाईँ सूचीकृत हुनुहुन्छ वा हुनुहुन्न, यी कुरा तपाईँले ख्याल गर्नुहोला। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको लगातार कम्तीमा 12 महिना काम गरी नेपाल फर्किने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको व्यक्तिले जुनसुकै आकार वा प्रकारको टेलिभिजन ल्याउँदा कुनै भन्सार महसुल लाग्दैन। तर 12 महिना नबसी साथमा ल्याएको कुनै पनि टिभी वा अध्ययन तथा भ्रमणबाट फर्किँदा ल्याएको टिभीमा नियमअनुसार भन्सार महसुल लाग्छ। अर्थात् यदि तपाईँले श्रम स्वीकृति लिनुभएको छ, सामाजिक सुरक्षा कोषमा सूचीकृत पनि हुनुहुन्छ र वैदेशिक रोजगारीमा गएको कम्तीमा 12 महिना भएको छ भने तपाईँले जस्तो टिभी ल्याउँदा पनि पैसा लाग्दैन। तर 12 महिना नबसी ल्याउनु भयो भने चाहिँ भन्सार महसुल तिर्न पर्छ। अर्कोतिर के छ भने श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको लगातार कम्तीमा 12 महिना काम गरी नेपाल फर्किने सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएको व्यक्तिले भने 32 इन्चसम्मको टेलिभिजन ल्याउँदा कुनै पनि भन्सार महसुल लाग्दैन। यो जानकारी तपाईँलाई पक्कै पनि उपयोगी भयो होला। यस्तै अन्य जानकारीका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युबमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त, यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछौँ। नमस्कार।